कसरी हामीलाई देखेर रमाउनेछ? किन मैले यो जुन अघि मैले पद देखाएँ त्यो पद परमेश्वरले दिनुभएको मलाई एकदम यो महलहरू, होली स्पिरिटको महल, परमेश्वरको शक्तिको कुराहरू, सपना पास्टर अमलाई दिने कुराहरू, भाइ आशिषलाई जुन नयाँ साल आउनुभन्दा अगाडि त हामी यति धेरै पवित्र आत्मामा रमायौँ भने, परमेश्वरको उपस्थिति थियो भने तपाईँलाई के लाग्छ? 2025 चाहिँ सियोनको राजाको परमेश्वर होइन, जवानहरूलाई जिते त आमा को छोरी हो, अब तिमीहरूले गा भनेको चाहिँ मण्डलीले अब गाउनु पर्यो। हालेलुया। अनि सियोनको छोरी, किनभने परमेश्वरले तपाईँ अनि मलाई देखेर रमाउँदै हुनुहुन्छ। किन रमाउँदै हुनुहुन्छ? किनभने तपाईँ हाम्रो दण्ड चाहिँ परमेश्वरले हट। 2025 मा हाम्रो परिवार पनि धेरै आनन्दित छौँ, धेरै खुसी छौँ। म पास्टर आमा, आमा बाउ, नानी सबै तपाईँहरू पनि खुसी हुनुहुन्छ म विश्वास गर्छु, किनभने परमेश्वरले 2025 मा तपाईँलाई परिवारलाई देखेर रमाउनेछ। हालेलुया। तपाईँलाई देखेर परमेश्वर रमाउनेछ। गुड भयो। ल अब जाउँ, परमेश्वरले कसरी हामीलाई देखेर रमाउनेछ? किन मैले यो जुन अघि मैले पद देखाएँ त्यो पद परमेश्वरले दिनुभएको मलाई यी दिनहरूमा I don't know, परमेश्वरले धेरै कतिजनालाई थाहा छ, एकदम यो महलहरू, होली स्पिरिटको महल, परमेश्वरको शक्तिको कुराहरू, सपना पास्टर अमलाई दिने कुराहरू, भाइ आशिषलाई जुन अगमबाणीहरू भए, जो जति कुराहरू भए, अस्तिको नयाँ सालमा दर्शन कहाँ गयो? ड्रम बजाउनु छोडेर रुन थाले। अभिषेक भयो। अस्ति नयाँ सालमा परमेश्वरको उपस्थिति कति नरुने कोही पनि थिएन मलाई लाग्छ। सबैजना, मेरो दिदीले पनि भन्दै थियो, हरेकजना रोइरहेको मैले देखेर आफै पनि रोइरहनु भएको थियो। भन्न खोजेको, नयाँ साल आउनुभन्दा अगाडि त हामी यति धेरै पवित्र आत्मामा रमायौँ भने, परमेश्वरको उपस्थिति थियो भने तपाईँलाई के लाग्छ? 2025 चाहिँ खल्लो हुन्छ? हुँदैन। सबले भन्नु त हालेलुया, हालेलुया। होली स्पिरिट, परमेश्वरको शक्ति मण्डलीमा बगिरहेको हामीले धेरै महसुस गरेका छौँ। अनि बाइबलले भन्छ यो नदीहरू चाहिँ स्टप हुने नदी होइन। अस्तिको हप्ता हामीले वचन सुन्दै थियौँ, यो नदी चाहिँ स्टप हुने नदी होइन, महिमाको कुराहरू चाहिँ स्टप हुन सक्दैन, किनभने परमेश्वरले भन्नुहुन्छ आज तपाईँ अनि हामीलाई देखेर परमेश्वर रमाउनुहुन्छ। हालेलुया, हालेलुया। अब जाउँ वचनमा, सपनिया 3:14 अनि 15 मैले पढ्न चाहे, सबैले सुन्नुहोला। अर्को स्वरले करा, हे यरूशलेमको छोरी खुसी हौ र सम्पूर्ण हृदयले रमाहट गर। तपाईँले रातो अक्षरले लेखेको चाहिँ मैले सधैँ भनेको चाहिँ इम्पोर्टेन्ट कुरा है। इजरायलको छोरी गा भनेको चाहिँ इजरायलको छोरी अनि सियोनको छोरी भनेर परमेश्वरले भन्नुभयो। सुन्नुहोस् सबैलाई, सियोनको राजा चाहिँ को हो भन्नुहोस् त? सियोनको राजा को? परमेश्वर। होइन, जवानहरूलाई जिते त आमाले त्यत्रो गाउँछ सियोनको राजा येशू, सियोन बिर्सिनु भयो। सियोनको राजा येशू हो भने सियोनको राजा येशूले के भन्दै हुनुहुन्छ? ए सियोनको छोरी हो, अब तिमीहरूले गा भनेको चाहिँ मण्डलीले अब गाउनु पर्यो। हालेलुया। अनि सियोनको छोरीहरू चाहिँ को भन्नुहोस् त? सबैले आफूलाई हेरेर भन्नुहोस्, म पो रहेछु भन्नुहोस् न। परमेश्वरको वचनले के भन्दैछ? ए सियोनको छोरी अब गा, हे इजरायल चर्को स्वरले करा, हे यरूशलेमको छोरी खुसी हो, सम्पूर्ण हृदयले रमाहट गर। सम्पूर्ण हृदयले चाहिँ रमाहट गर। अब तल आएर हेर्नुहोस् त, किन हामी रमाउनु पर्ने रहेछ, किन हामी गाउनु भनेर परमेश्वरले भन्नुभयो? किन चाहिँ तपाईँ अनि मलाई चाहिँ परमेश्वरले के भन्नुभयो? खुसी हौ सधैँ भनेर किन भन्नुभयो? किनभने तेरो दण्ड परम प्रभुले हटाइदिनु भएको छ। हालेलुया। ताली बजाएर प्रभुलाई आदर गरौँ त।
हेर्नुहोस् है, वचनले भन्छ तेरो दण्ड चाहिँ परमेश्वरले हटाइदिनु भएको छ अनि उहाँले तेरो शत्रुहरूलाई फिर्ता पठाइदिनु भएको छ। शत्रु, शैतानको युक्तिहरू, शैतानले बुनेको पापको कुराहरू, शैतानले बुनेको योजनाहरू भित्र पर्ने कुराहरू चाहिँ नि मलाई सपनामा प्रभुले के भन्नुभयो, आज म तपाईँलाई त्यही कुरा भन्दैछु। सबै कुराहरू अब शैतानको योजनाहरू फिर्ता गएको छ। हालेलुया। कराएर भन्नुहोस् न हालेलुया। अब मण्डली खुसी हुनुपर्छ 25मा। परमेश्वरले किन मलाई यो पद दिनुभयो? किनभने परमेश्वरले तपाईँ अनि मलाई देखेर रमाउँदै हुनुहुन्छ। किन रमाउँदै हुनुहुन्छ? किनभने तपाईँ हाम्रो दण्ड चाहिँ परमेश्वरले हटाइदिनु भयो। कुन दण्ड? तपाईँ र मेरो मृत्युको दण्ड थियो, तपाईँ र मैले पाउने सजायको दण्डहरू थियो, ती सबै कुरा परमेश्वरले के गरिदिनु भयो? हटाइदिनु भएको छ आज। र 25मा परमेश्वरले के भन्दै हुनुहुन्छ? शत्रुले बुनेको शैतानको योजनाहरू, चाहे त्यो पापको कुरा किन नहोस्, चाहे शैतानले अमेलताको कुराहरू किन नल्याओस्, ती सबै कुराहरू चाहिँ आज फिर्ता हुँदैछ। किन भन्नुहोस् त? किनभने परमेश्वरले ओ सियोनको छोरीहरूलाई अथवा मण्डलीलाई परमेश्वरले प्रेम गर्नुहुँदछ। हालेलुया। हेर्नुहोस् है, बाइबलले के भन्छ? परम प्रभु इजरायलको राजा तोसित हुनेछ। आमेन भन्नुहोस् न। को राजा भन्नुहोस् त? सियोनको राजा। सियोनको राजा चाहिँ तोसित हुनेछ। अब उपरान्त तैँले कुनै खराबीको डर मान्नु पर्दैन। रातो अक्षरले लेखेको हेर्नुहोस्, खराबीको डर। कतिचोटि हामी किन डराउँछौँ म तपाईँलाई भनौँ, किन हामी डराउँछौँ? किनभने तपाईँमा विश्वास कम जब पनि हुन सुरु गर्छ, कुनै पनि मण्डलीमा मानिसको हृदय चाहिँ विश्वासप्रति कम हुँदै जान्छ भने त्यो मान्छे डराउँछ, धेरै डराउँछ। तर प्रभुमा आशा गर्ने मानिसहरू, भरोसा गर्ने मानिस चाहिँ डराउँदैन। हालेलुया। चाहे जस्तै परिस्थिति किन नहोस्, दुःखमा पनि उसले रमाउन सिकेको हुन्छ, दुःखमा पनि ऊ खुसी हुन सिकेको हुन्छ। किनभने उसको विश्वास आशा चाहिँ मानिस होइन, राजाहरूको राजा, इजरायलको राजा, संसारकै राजा, स्वर्गकै राजा येशूमा हुँदछ। हालेलुया। अनि बाइबलले भन्छ त्यो मान्छे चाहिँ कहिले डराउँदैन। उसको मन चाहिँ डरले भरेको हुँदैन। डर भन्ने कुरा चाहिँ हुँदैन उसको जीवनमा। किन? किनभने उसले परमेश्वरमा भरोसा गरेको हुन्छ। एउटा छोराछोरीले बाउमा धेरै भरोसा आशा गरेको हुन्छ। परिवारको चाहिँ मेन भनेको बाउ हो नि। मण्डलीमा तपाईँहरूले मलाई धेरै, तर विश्वास तपाईँले पास्टर बालाई गर्नुहुन्छ, सहयोगीको रूपमा दिनुभयो पास्टर यहाँमा, तर विश्वास कसलाई गर्नु? पास्टर बा भन्नुहुन्छ। तपाईँको मुखमा सबैभन्दा अगाडि के आउँछ? पास्टर बा। मण्डलीको शिर तपाईँलाई मैले एउटा बाटो मात्रै देखाउँछु, तर हाम्रो मण्डलीको शिर चाहिँ येशू हुनुहुन्छ। अनि त्यही प्रभुले के भन्दै हुनुहुन्छ? अब खराबीको डर मान्नु पर्दैन। यदि हामी चाहिँ परम प्रभुमा रमाउन सिक्यौँ भने हामीमा डर भन्ने कुरा आउँदैन, गनगन भन्ने कुरा आउँदैन। जब पनि तपाईँमा डर भरेको, जब पनि तपाईँले परमेश्वरमा विश्वास गर्न छोड्नुहुन्छ नि, अनि तपाईँलाई गनगन आउँछ। सुन्नुहोस्, त्यो मान्छेमा कहिले पनि गनगन हुँदैन, किनभने उसले परमेश्वरमा भरोसा गर्न सिकेको हुन्छ। त्यो मान्छेले परमेश्वरमा आशा गर्न सिकेको हुन्छ। सबले भन्छ हालेलुया। त्यो पनि के भन्छ बाइबलले? सम्पूर्ण हृदयले चाहिँ परमेश्वरमा खुसी हौ, रमाहट हौ, रमाउन सुरु गर। रमाहट भनेको चाहिँ चुप्प लागेर बस्ने कुरा होइन नि। मण्डली नाचौँ भन्छौँ हामी, क्वार टिमले नाचेको हुँदैन भने चाहिँ के हो? त्यहाँ रमाहट छैन, खुसी छैन। तर आज हामी अघि यति मजाले नाच्यौँ, यति मजाले गायौँ, परमेश्वरको उपस्थितिमा हामी सबै रमायौँ। किन? किनभने तपाईँ र म चाहिँ परमेश्वरसँग रमाउन सिकेका छौँ नि त। हालेलुया। हेर्नुहोस् है, परमेश्वरले मलाई यी कुराहरू भन्दै गर्दाखेरि मैले विचार गरेँ, यसलाई टपिक बनाएँ कि परमेश्वर चाहिँ तपाईँ अनि मलाई देखेर रमाउनु हुँदो रहेछ। तपाईँ अनि मलाई देखेर परमेश्वर रमाउनु हुँदो रहेछ। हेर्नुहोस् है, अब अलिकति तल जाउँ त। त्यस दिन यरूशलेमलाई तिनीहरूले यसो भन्नेछन्, तँ नडरा हे सियोन, तेरो हात ढिला हुन नपाउन्, परमप्रभु तेरो परमेश्वर तोसित हुनेछ, उहाँ बचाउनलाई सामर्थ्य हुनुहुन्छ। यो एकदम हृदय छुयो मेरो, तपाईँको नै आज छुँदैछ, म विश्वास गर्छु। यहाँ हेर्नुहोस् त, परमेश्वर तँसित हुनेछ। सुन्नुहोस् है, यो 25 अवधिभरि नि मण्डली परमेश्वर तपाईँ अनि मसँग हुनेछ। तपाईँको घरमा परमेश्वर हुनेछ, तपाईँको व्यक्तिगत जीवनमा परमेश्वर हुनेछ र उहाँ बचाउनलाई सामर्थ्य हुनुहुन्छ। हरेक कुराको लागि तपाईँलाई परमेश्वर बचाउनको लागि उहाँ सामर्थ्य हुनुहुन्छ, रेडी हुनुहुन्छ, बल दिनुहुन्छ उहाँले तपाईँलाई बचाउनको लागि र उहाँ तँसित अत्यन्तै आनन्दित हुनुहुनेछ। हालेलुया। हेर्नुहोस् है, र उहाँले आफ्नो प्रेममा तँलाई शान्त पार्नुहुनेछ गीत गाएर। सबैले भन्छ गीत गाएर उहाँ तेरो बारीमा रमाउनुहुन्छ। यो मैले पद जब परमेश्वरले मलाई त्यो भन्नुभयो दर्शनमा दिए पछाडि धेरै रमाहट भयो मेरो हृदय पनि, धेरै खुसी भएँ म। मैले बिर्सेँ सबै कुरालाई, किनभने उहाँले भन्नुभयो, उहाँले गीत गाएर मलाई बोलाउनु हुँदो रहेछ, उहाँले गीत गाएर मेरो बारेमा सोच्नु हुँदो रहेछ, उहाँले गीत गाएर तपाईँको परिवारको लागि सोच्नु हुँदो रहेछ, उहाँले गीत गाएर आनन्दित भएर खुसी भएको मान्छेले भित्रबाट गाउँदाखेरि त उज्यालो हुन्छ नि त, हो कि भन्नुहोस् त? हालेलुया। अघि अनुग्रह कति खुसीले गाउनु पर्ने, कोयर टिमले चाहिँ अनुग्रहको भनेर गायो भने के आनन्दित देख्छ? कोयर टिमलाई नि चुनौती छ, उज्यालो हुनु पर्यो नि त। हालेलुया। किनभने परमेश्वरले तपाईँलाई सम्झनुहुन्छ। बाइबलले के भन्छ? गीत गाएर गीत गाउँदा चाहिँ परमेश्वरको मुहार झन् कति चम्किलो भयो होला। हाम्रो अनुहार त बल्छ भने उहाँको अनुहार कति चम्किलो होला त। उहाँले गीत गाएर हाम्रो बारेमा रमाउनुहुन्छ। Praise the Lord. मैले यो विचार गर्दै थिएँ, म तपाईँलाई एउटा शक्तिशाली कुरा बताउँछु, सुन्नुहोस्। यो 25 को लागि तपाईँको परिवारको भविष्यको लागि सोचेर परमेश्वर रमाउँदै हुनुहुन्छ। हालेलुया। अलिक ठुलो स्वरले भनौँ हालेलुया। तपाईँको भविष्य, आफ्नो व्यक्तिगत कुरा परमेश्वरले मेरो 25 मा के राख्नु भएको छ तपाईँले देखेको छैन आज, तर परमेश्वर त्यो देखेर रमाउँदै हुनुहुन्छ। तपाईँको मुहारमा परमेश्वरले त्यो कुराहरू दिँदै हुनुहुन्छ। यो कुरा मैले जब पनि यो पद पाए पछाडि मैले पुरा प्रभुसँग मैले समय बिताएँ। बिहान मात्रै म यो कुराहरूलाई नि लेखिरहेको थिएँ। जहाँ आउनु भएको थियो अशोक चाहिँ घरमा बिचरा कफी लिएर बिहान बिहान बिहानै कल गर्नुभयो ज्वाइँ भनेको, तपाईँलाई सहयोग गरौँ भनेर नि। के सहयोग? प्रोजेक्टर ल्याउनु भएको रहेछ नि, त्यो गएर म अगाडि रेडी बनाउँछु। ताली बजेर त उहाँको लागि। कति पास्टरले गर्नु हो, मण्डलीमा जन्मिनु पऱ्यो नि त्यस्तो मान्छे। हालेलुया, हालेलुया। मैले बोलाएको होइन, मैले भनेको होइन, आत्मामा तिर्खाउने चाहिँ कुदेर आउँछ। हालेलुया। जाऊ न जाऊ, जाऊ न जाऊ, कति जा भन्नु, कति बजाऊ भन्नु, कति गाऊ भन्नु, आत्मामा परमेश्वरमा रमाउनेहरू चाहिँ आफै गाउन सुरु गर्छ। हालेलुया। अनि यो 25 मा चाहिँ परमेश्वरले तपाईँको बारेमा सोच्दै गर्दै यति धेरै रमाउँदै हुनुहुन्छ। म विश्वास गर्छु यो 25 मा तपाईँले धेरै तपाईँको परिवारमा, मण्डलीमा परमेश्वरले धेरै उन्नति ल्याउनु हुनेछ। धेरै कुरा प्रभुले सोच्नु भएको छ, म विश्वास गर्छु। हालेलुया, हालेलुया। हेर्नुहोस् त, परमेश्वरले के भन्नुभयो? गीत गाएर उहाँले तेरो बारेमा रमाउनुहुन्छ। तपाईँको पहिचान के छ? जेम्स। काम गयो, आयो, सक्यो। तपाईँ हामी के सोच्छौँ? तपाईँको नाम मेरो यो नाम हो, म काम गर्छु, that's it, सक्यो। जानु आउनु, आइतबार सेवा आयो, सक्यो। तर सुन्नुहोस्, परमेश्वरले त्यति मात्रै तपाईँको लागि बनाउनु भएको छैन, त्यतिको लागि मात्र परमेश्वरले संसारमा पठाउनु भएको छैन। उहाँले यो वचन अनुसार भन्दै हुनुहुन्छ, उहाँले गीत गाएर भविष्य तपाईँको लागि कोर्दै हुनुहुन्छ। अनि त्यो कुराहरू परमेश्वरले देख्दै गर्दा रमाउँदै हुनुहुन्छ। अब हामी मण्डली चाहिँ यो समयमा हामी येशूको अगाडि जाँदै गर्दाखेरि बाइबलले भनेअनुसार नडराऊ हे सियोनको छोरा अनि छोरी मण्डली, अब तिमीहरू चाहिँ खुसी हौ, चर्को स्वरले रमाऊ, तिम्रो हृदयले परमेश्वरमा रमाहट गर। किनभने परमेश्वरले यो 25 मा चाहिँ गीत गाएर, सबैले भन्छ गीत गाएर मेरो बारेमा सोच्दै हुनुहुन्छ। हालेलुया। छोरीलाई म सोध्छु, छोरीले म घरेलु सङ्गतिमा म आराधना गर्ने के सोचेको थिएँ त? थिएन। त्यो दिमागमा आउँथ्यो? आएन। परमेश्वरले जब पनि कोर्नुहुन्छ नि, रमाउँदै सोचिरहेको हुन्छ नि, त्यो चाहिँ पुरा हुन्छ।
हालेलुया, हालेलुया। सबैले ठुलो आवाजमा हालेलुया। अब यो चाहिँ छोरी मण्डलीमा धेरै हामी छौँ, यो मण्डलीमा धेरै कुराहरूको खाँचो छ। अब यहाँ धेरै कुराहरू जन्मनुपर्छ, तर त्यसको लागि चाहिँ मण्डली आयो गयो आयो गयो, त्यो पनि अँध्यारो अनुहार लिएर फर्किने होइन। त्यो मान्छेले मात्रै प्रभुको भार बोक्न सक्छ जसले प्रभुमा रमाहट गर्छ। हालेलुया, हालेलुया। रमाहट हुने व्यक्तिले परमेश्वरको भार बोक्न सक्छ, किनभने ऊ आफै उदासी छ भने कसरी बोक्छ उसले? त्यही भएर प्रभुको वचनले मलाई किन यो खण्ड दिनुभयो, मैले धेरै कुरा विचार गरेको थिएँ। अब मण्डलीले भन्नुपर्ने रहेछ मैले कि अब चाहिँ उदासी चेहरा होइन, चेहरा भनेको अनुहार अँध्यारो होइन, अब तिमीहरू चाहिँ रमाउन सुरु गर, खुसी हुन सुरु गर, किनभने परमेश्वरले तपाईँको लागि ठुलो योजना 25 को लागि राख्नु भएको छ। अनि जुन कुरा चाहिँ परमेश्वरले आज गीत गाएर हाम्रो बारेमा रमाउनुहुन्छ। हालेलुया, हालेलुया। परमेश्वरले यो वचनमा मिठो कुरा भन्छ, तँसित म धेरै आनन्दित हुनेछु, तँलाई म सहायता गर्नेछु, सामर्थ्य दिनेछु, तँसित म हुनेछु। त्यो पनि कहिलेसम्म? जबसम्म तिमी प्रभुको घर फर्केर जाँदैन। त्यहाँ पनि परमेश्वरले हामीलाई कहिले छोड्नुहुन्न। आज धेरै विश्वासीहरू मण्डली के भएको छ? आत्मामा कनेक्ट हुन छोडेको छ, आत्मामा कनेक्ट हुन छोडेको छ, परमेश्वरसँग रमाउन छोडेको छ, परमेश्वरसँग रमाउन छोडेको छ। तर यो 25 मा म तपाईँलाई भन्छु, तपाईँको घरमा जति जे कुरा किन नहोस्, तपाईँले यो विचार गर्नुहोस्, परमेश्वरमा सधैँ रमाउनुहोस् र यो कुरा तपाईँले विचार गर्नुहोस्, परमेश्वरले मेरो बारेमा आज पनि सोच्नुहुन्छ। हालेलुया। तपाईँको म धेरै विचार गरिरहेको छु, यो मण्डली संसारलाई म निहाल्दै गर्दा आज परमेश्वरसँगको कनेक्सन बिग्रिरहेको छ। सबै कुरा हुँदाखेरि मात्रै खुसी हुने भएको छौँ हामी, सबै कुरा। तर आज सम्पन्न हुँदा खुसी हुने होइन, दुःखको बावजुद पनि परमेश्वरको वचन सम्झिँदै परमेश्वरले मेरो बारेमा आज पनि सोच्दै हुनुहुन्छ भन्ने व्यक्तिहरू 25 मा खडा हुनुपर्छ। हालेलुया। अनि त्यो व्यक्तिहरू चाहिँ तपाईँ र म हुनुपर्छ मण्डली। सबैले भन्छ हालेलुया। सुन्नुहोस् त, यहाँनिर हिब्रूको पुस्तक 4:16, यहाँ बाइबल यसरी भन्छ, सुन्नुहोस् त सबैले। यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाऊ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौ। हालेलुया। यहाँनिर हिब्रूको पुस्तकले हामीलाई के भन्छ भने, अब मण्डली चाहिँ 25 मा जब पनि परमेश्वरले यो, म यहाँ सुन्नुहोस् है सबैले, तपाईँले यो सोच्नुहोस्, जब पनि 25 मा यो वचन हाम्रो लागि आएको छ, परमेश्वरले मेरो बारेमा सम्झिन्छ, परमेश्वरले मलाई सम्झिरहनु भएको छ राइट now, तपाईँले भन्दै गर्दा तपाईँको हृदय चाहिँ साहसी भएर जान्छ। हालेलुया। तर तपाईँले सोच्नु भएन भने चाहिँ तपाईँको हृदय साहसी हुँदैन है मण्डली। तपाईँले यो सोच्नु पर्यो, जसरी अघिको वचनको खण्डमा परमेश्वरले के भन्नुभयो, तिमीहरूसँग चाहिँ चर्को स्वरले रमाऊ, तिम्रो हृदय चाहिँ खुसी हौ, रमाहट गर, किनभने तिमीलाई म कहिले छोड्ने छुइनँ। के भन्नुभयो? तँसित म सधैँ हुनेछु। जब पनि यो कुरा, अनि जसरी अघि हामीले भन्यौँ, यो गीत गाएर परमेश्वरले हाम्रो बारेमा सोच्नुहुन्छ, परमेश्वरले आज मलाई सम्झनुहुन्छ भनेर तपाईँले सोच्नुभयो भने तपाईँले भन्नुहुन्छ, म अब ख्रीष्टमा बढ्नेछु, म ख्रीष्टको राज्यमा बढ्नेछु, म परमेश्वरको राज्यमा बढ्नेछु। हालेलुया, हालेलुया। तपाईँले के भन्नुहुन्छ? म बढ्नेछु। त्यो पनि साहससँग भनेको चाहिँ डराउँदै होइन, डराउँदै होइन, डराउँदै होइन। एउटा हामीले पालेको कुकुरलाई हेर्नुहोस् त, एउटा डगलाई ऊ साहससँगले आइज भन्यो भने डग कस्तो खुसी भएर आउँछ हो। हाम्रै डगलाई हेर्नुहोस्, के भन्छ, क्लाउड कम here भन्यो भने साहससँगले आउँछ। डराउँदै जाउँ किन जाउँ भन्दै आउँदैन, किनभने उसले मालिकलाई चिन्छ। तर आज विश्वासीहरू के भएको छ? परमेश्वरले भन्नुभयो, उहाँ राजा, इजरायलको राजा, सियोनको राजाले तपाईँ अनि हामी छोराछोरीलाई, सियोनको छोराछोरीलाई के भन्नुभयो? परमेश्वरसँग साहससँगले जाऊ, उहाँको नजिक जाऊ। तर हामी के गर्छौँ? डराउँदै आए जस्तो गर्छौँ। होइन, अब हामी साहसी हृदय भएर हिँड्नेछौँ। हालेलुया। यो 25 चाहिँ तपाईँ चाहिँ अब साहसी हृदय भएर साहससँगले परमेश्वरको सिंहासन नजिक हामी जाने मण्डली हुनुपर्छ। सबले भन्दा म जानेछु भन्नुहोस् न, सबले भन्दा म जानेछु, मलाई नरोक्नुहोस् भन्नुहोस् न। हालेलुया, हालेलुया। अब सियोनको अगाडि, सियोन परमेश्वरको राज्यमा जाने मण्डली हुनुपर्छ। यो 25 चाहिँ म आशा गर्छु यो वचनद्वारा तपाईँलाई म उत्साह दिन चाहन्छु, तपाईँ कुनै कुरामा नअड्किनुहोस्। उसले मन दुखाइहाल्यो होइन, परमेश्वरको राज्य मन दुखाएकोले रोकिने कुरा होइन। परमेश्वरको राज्य चाहिँ साहससँगले जाने राज्य हो। हालेलुया। बाइबलले भन्छ तिमी चाहिँ साहससँगले अनुग्रह परमेश्वरको ब्लेसिङभित्र तिमीहरू त्यो राज्यमा छिर जाऊ। खाँचोको समयमा तिमीहरू त्यहाँ सहायता माग, किनभने परमेश्वर चाहिँ हाम्रो अनुग्रही परमेश्वर हुनुहुन्छ। हालेलुया। सबले भन्छ म परमेश्वरको नजिक जानेछु। अब म अलिकति यता गएँ। जसरी अघि हामीले यहाँनिर 15, 16 अनि 17 हामीले हेऱ्यौँ, यहाँनिर हेर्दै गर्दा परमेश्वर हामीसँग हुनुहुन्छ र उहाँले हाम्रो जीवनभरि हामीले उहाँको सङ्गति, सुन्नुहोस् है, सङ्गति कहाँ पऱ्यो भन्नुहोस् त? सङ्गति चाहिँ तोसित हुनेछु भनेर लेखेको छ नि 17 पदमा हेर्नुहोस् त, रातो अक्षरले तोसित हुनेछु भनेको चाहिँ परमेश्वरको सङ्गति हामीसँग हुनेछ भनेर लेख्नुहोस् तपाईँले, यदि कपी ल्याउनु भएको छ भने। मण्डली चाहिँ हिजोको 24मा जस्तो होइन, 25मा परमेश्वरले रमाउँदै गर्दा हामी साहससँगले उहाँको अगाडि जाने मण्डली हुनुपर्छ। हालेलुया, हालेलुया। हेर्नुहोस् है, बाइबलले के भन्छ एफेसीको पुस्तकमा पावलले यहाँ सुन्नुहोस् है, सबैले यसरी भन्छ, म प्रार्थना गर्छु कि उहाँको महिमाको सम्पत्ति अनुसार शक्तिले उहाँको आत्माद्वारा भित्री मनुष्यता तिमीहरूलाई शक्तिशाली पारुन् भनेको हृदयको कुराहरूमा, भित्र समझको कुराहरूमा पनि परमेश्वरले हामीलाई शक्तिशाली बनाउनुहुन्छ। कति ठाउँमा हामी सम्झन सक्दैनौँ, हाम्रो समझले भ्याउन सक्दैन, त्यो समयमा नि बाइबलले भन्छ हामीलाई शक्तिशाली परमेश्वरले पार्नुहुन्छ। अनि यो चाहिँ 25 को लागि हो। र विश्वासद्वारा ख्रीष्ट तिमीहरूको हृदयमा बास गरून् र प्रेममा जडा गाडिएर र दरिलो भएर सबै सन्तहरूसँग चाँडै चौडाइ, लम्बाइ, उचाइ र गहिराई के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक। सुन्नुहोस् है, र ज्ञानलाई मात गर्ने ख्रीष्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हौ। उहाँलाई जसले हामी भित्र काम गर्न उहाँको शक्तिशाली शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा उहाँले गर्न सक्नुहुन्छ। हालेलुया। हामीले सुन्नुहोस् है, यो खण्डले के भन्छ, हामीले हाम्रो समझले हाम्रो प्रशस्त हाम्रो समझले यतिसम्म मात्रै गर्छ होला परमेश्वरले भनेर सोच्छौँ, तर बाइबलले भन्छ त्योभन्दा पनि धेरै गर्न परमेश्वरले सक्नुहुन्छ। जस्तै तपाईँको जीवनमा यो छ, त्यो छ, यतिसम्म चाहिँ होला, परमेश्वरले यहाँसम्म चाहिँ गर्नुहुन्छ भनेर तपाईँले सोच्दै हुनुहुन्छ होला, तर होइन, बाइबलले भन्छ तपाईँको समझले नै भ्याउन नसक्ने, त्यहाँभन्दा पनि धेरै लामो धेरै कुराहरू चाहिँ परमेश्वरले हामीलाई प्रशस्त मात्रामा उहाँले दिन सक्नुहुन्छ। आज म तपाईँलाई भन्छु, तपाईँसँग ज्ञानको कमी छ, परमेश्वरसँग आज माग्नुहोस्। तपाईँसँग सङ्गति जान धेरै गाह्रो हुन्छ, परमेश्वरसँग आज भन्नुहोस्। तपाईँलाई दिन लोभ छ, अब 25मा परमेश्वरलाई भन्नुहोस्, म तपाईँसँग जिउनेछु, तपाईँसँग रमाउनेछु। किनभने परमेश्वर नै तपाईँसँग आज के भन्दै हुनुहुन्छ, म तिमीहरूसँग रमाउनेछु, तिमीहरूलाई सोच्दै गर्दा म गीत गाएर तिमीहरूको बारेमा सोच्नेछु भन्ने परमेश्वर हुनुहुन्छ। एकचोटि उहाँलाई ठुलो ताली बजाएर आदर गरौँ त। कमजोर हातहरू बलियो बनाऊ। सबैले भन्नु त, हात उचालेर सबैले भन्नुहोस् है मेरो पछाडि, कमजोर हातहरू। यसो हातलाई नि हेर्नुहोस् न, चक्र लागेको छ केही छैन, दाग कालो केही छैन, यसो हेर्नुहोस्, ए कमजोर हात बलियो हो, अलिक ठुलो आवाजमा बलियो हो। सबैको घुँडा छ नि होइन, छुनुहोस्, ए मेरो दुर्बल घुँडा दह्रो हो, सबैले भन्नु दह्रो हो। अब हृदयलाई छुनुहोस्, ढुकढुक ढुकढुक, ए डरको हृदय, सबैले भन्नु डरको हृदय साँची हो। हालेलुया, हालेलुया। सुन्नुहोस् है, बाइबलले भन्छ कमजोर हातहरू अब बलियो बनाऊ, दुर्बल घुँडाहरू चाहिँ दह्रो पार, डरले हृदय भरेकाहरूले भन, साहस गर, नडराऊ, तिमीहरूको परमेश्वर बदला दिनलाई आउनुहुनेछ। हालेलुया, हालेलुया। हेर्नुहोस् है, ईश्वरीय प्रतिफल सहित तिमीहरूलाई बचाउनलाई उहाँ आउनुहुनेछ। तब अन्धहरूका आँखा खोलिनेछ। सबैले आफ्नो आँखालाई हेरेर भन्नुहोस्। आज हामी 25 को अगाडि पहिलो दिनमा यस्तो आँखालाई हेर्नु। तपाईँको आँखा कचेरा छ केही छैन, आँखालाई छुनुहोस्, केही हुँदैन, गाजल जाँदैन, छेउमा छुनुहोस् है। सबैले भन्नुहोस् त, मेरो आँखा खोलिदिनुहोस्। ठुलो आँखा, मेरो आँखा खोलिदिनुहोस्। त्यस पछाडि प्रभुको वचनले के भन्छ? अब कान लानुहोस्, कानमा सबैले, ओइ बहिरो सुन यीशुको नाउँमा। अलिक ठुलो आवाजमा, ए बहिरो, आमा, म मेरो होइन आमा भन्नु पर्दैन, म छोरो देखेर खुसी भइरहेको छु। के अरे हाम्रो अब्राहम यस्तो गरिरहेको छ दुईपट्टि, आमा दुईटै कान खोल्दैछ आज उहाँले। सबैले भन्नु त, हे बहिरो यीशुको नाउँमा सुन्ने भइहाल। हालेलुया। अब सुन्नुहोस् है, बाइबलले भन्छ अब तिमीहरू अन्धाका आँखाहरू खोलिनेछन् र बहिराका कानहरू चाहिँ उग्रिनेछन्। कतिखेर भन्नुहोस् त? जब परमेश्वरले हामीलाई सम्झनुहुन्छ। हालेलुया। यहाँ हेर्नुहोस् त, बाइबलले के भन्छ? गीत गाएर उहाँले तेरो बारीमा रमाउनुहुन्छ भने पछाडि परमेश्वरले हामीलाई केमा सम्झिँदै रहेछ भन्दा हाम्रो कमजोर हातहरू अब परमेश्वरले बलियो बनाउँदै हुनुहुन्छ। आमेन भन्नुहोस् न। हालेलुया। दुर्बल घुँडाहरू, ओ मण्डली जानै अलि लाग्नेहरूलाई चाहिँ अब बलियो हुनेछ। अनि अलिकति तल हेर्नुहोस् त, बदला दिनलाई परमप्रभु आउनुहुन्छ। यो कुरा चाहिँ याद गर्नु होला। बदला प्रभुको वचनले भन्छ, एक दुईवटा पोइन्ट मध्ये सबैभन्दा यो पनि पहिलो नम्बरमा आउँछ। बदला लिने काम चाहिँ मान्छेको होइन। सबैले भन्नु त, बदला लिने काम साथीलाई हेरेर भन्नुहोस् न, तपाईँको होइन रहेछ, मुख नबिगार्नुहोस् है भन्नुहोस् न। हाँस्नु पऱ्यो नि त, बदला लिने काम हाम्रो होइन भनेपछि गर्ने कुरा भएन नि त। हालेलुया, हालेलुया। बदला लिने काम कसको भन्नुहोस् त मण्डली? परमेश्वरको। अनि किन बदला लिए जस्तो गर्ने? हाम्रो होइन, बदला लिने काम परमेश्वरको। हालेलुया। यो इम्पोर्टेन्ट कुरा हो। हामी के गर्छौँ? कुनै के को बदला कुनै के भन्छौँ नि। बदला नलिनुहोस्, बदला लिने काम त परमेश्वरको रहेछ। अनि बाइबलले के भन्छ? बदला लिनलाई म बचाउनलाई फेरि तिमीहरूको अगाडि चाँडै आउनेछु। सुन्नुहोस्, तपाईँलाई कसैले मन दुखाएको छ, तुरुन्त बदला नलिनुहोस्। तपाईँलाई नबोले पनि उसले त बोल्दैन, म किन बोल्नु, बदला नलिनुहोस्, गएर तपाईँ बोल्नुहोस् न, के कमी छ र, के जान्छ तपाईँको? केही जाँदैन। मण्डली चाहिँ उसले बोलेन म नि बोल्दिनँ भन्ने मण्डली होइन, ऊ बोल्दैन केही छैन, म बोल्नेछु भन्ने मण्डली चाहिँ जन्मनुपर्छ। हालेलुया। बाइबलले हेर्नुहोस् है, बदला लिने काम चाहिँ, बदला लिने काम चाहिँ कसको हो? परमेश्वरको। तर पनि म लिन्छु भन्दैछ कसैले? छैन नि। आज परमेश्वरको अगाडि 25मा तपाईँलाई जस्तो जे परिस्थिति किन नआओस्, बदला चाहिँ नलिनुहोस्। तपाईँले बदला भन्ने कुरा चाहिँ परमेश्वरले लिनुहुन्छ। सबैले चर्का आउँछ भन्नु, हालेलुया, हालेलुया। अब लङ्गडोहरू चाहिँ मृग चाहिँ उफ्रिनेछ। एकचोटि सबैजना आफ्नो ठाउँमा उठौँ त, मन नदुखाउनुहोस्। आज एकदम 25को लागि अलिकति अगाडि सबै उठौँ। अब भिडियो अझै उता देखाउन सके त झन् दामी हुन्छ, तर कोही बात छैन। लङ्गडहरू चाहिँ के हुनेछ अरे? मृग चाहिँ उफ्रिनेछ। खुट्टा मलाई हेर्नुहोस्, उफ्रिने हो नि, उफ्रिने हो। सबैले मसँगै 1 2 3 गो। आवाजै आएन, यो हल्लिनु पऱ्यो। 1 2 3 गो। अब मण्डली चाहिँ यो 25मा चाहिँ सङ्गति आउनु पनि ढोकाबाट छिर्नलाई जा न हौ त, जा, म आउँदै गर्छु होइन। एकछिन यसो गरौँ त सबैले, मृग चाहिँ, हालेलुया, हालेलुया। कुद्ने मात्रै आउँछ जस्तो लाग्यो, अरू त खै छैन त। अनि अलिक एक्सर्साइज नै गरौँ न, सुगर जान्छ। ताली बजाएर हामी बस्नेछौँ। हेर्नुहोस् है, बाइबलमा भन्छ लङ्गडहरू मृग चाहिँ उफ्रिनेछन् र गुङ्गाहरूको जिब्रोले स्तुति गर्नेछ। हालेलुया। अनि उजाड स्थानमा पानी फुटेर निस्किनेछ र मरुभूमिमा खोलाहरू बगी निस्किनेछन्। Praise the Lord. परमेश्वरलाई महिमा होस्। आज बाइबलले जसरी यी कुराहरू बताउँछ, जब पनि सुन्नुहोस् है सबैले, जब पनि परमेश्वरले हामीलाई देखेर, मैले सचिव भाइलाई परमेश्वरले अगमबाडी आएर जब भाइलाई मैले भने तिमीले चाहिँ हिलिङ गर्छौ है, भाइलाई देखेर मैले भनेकै होइन। भाइलाई बिचरा कति ठाउँमा उसलाई गाह्रो हुन्छ हो, सबैलाई थाहा छ, तर उसको शक्ति र क्षमताले हो भने उसले गर्न सक्थ्यो होइन। तर परमेश्वरले के भन्नुभयो, यसो भाइलाई हेरेर यो देखे चाहिँ म रमाउँछु। हालेलुया। यसलाई देखेर चाहिँ म रमाउँछु। र परमेश्वरले उसको लागि के दिनुभयो, आत्मामा कमजोर छ, अब यसले नै सबैको लागि हिलिङ गर्नेछ। हालेलुया। हेर्नुहोस् त के भन्छ, लङ्गडहरू मृग चाहिँ उफ्रिनेछन्, गुङ्गोहरूको जिब्रोहरूले परमेश्वरलाई महिमा दिनेछ। मनै लाग्दैन नि आराधना गर्न। अब 25मा त्यही जिब्रोले परमेश्वरको आराधना गर्नेछ। उजाड स्थानमा तपाईँको मण्डली या घर परिवार उजाड जस्तो छ, त्यहाँ कुनै आशा छैन, त्यहाँ परमेश्वरले पानीको मूल फुटाउनु हुनेछ। हालेलुया। अनि त्यहाँबाट पानी निस्किन्छ र खोला बनिनेछ भनेको छ बाइबल। अब अन्तिम म पढेर हामी बन्द गर्नेछौँ। अनि परमप्रभुले मोल तिरेर छुटकारा दिनुभएकाहरू फर्केर आउनेछन्। रातो अक्षर लेखेको हेर्नुहोस् त, मोल तिरेर छुटकारा दिनुभएकाहरू भनेको चाहिँ को भन्नुहोस् त, तपाईँ र म। सुन्नुहोस् है, क्यामेरा हामीले किनेर ल्यायौँ, पैसा दिइसके पछाडि यो क्यामेरा कसको भन्नुहोस् त? हाम्रो हो नि, हाम्रो हो नि त। परमेश्वरले पनि येशू ख्रीष्टलाई हाम्रो लागि दिनुभयो। अनि येशू ख्रीष्टको रगतले आज तपाईँ अनि हामी किनिएका जातिहरू हौँ। अनि त्यस कारणले यो जीवन चाहिँ तपाईँको परिवार चाहिँ अथवा हामी आफै सोच्नुहोस्, तपाईँले के सोच्नुहोस्, म चाहिँ परमेश्वरले किनेको, परमेश्वरको रगतसँग मलाई साट्नु भएको, अथवा म चाहिँ परमेश्वरसँग अघिबाट नै किनिएको रहेछु। म आफ्नो होइन, म मेरो श्रीमतीको श्रीमान मात्र होइन, तर म त येशूको छोरा रहेछु, छोरी रहेछ भनेर तपाईँले आज भन्नुहोस्। सबैले भन्नु न, म त परमेश्वरले किन्नु भएको छोरा रहेछु। तपाईँले छोरी भन्नुहोस् कतिले। हालेलुया। हेर्नुहोस् है, अब हेर्नुहोस् है, यहाँनिर के भन्छ, आज प्रभु भोज पनि छ, अब हामी प्रभु भोजमा पस्दैछौँ। दिनेहरूलाई फर्केर आउनेछन्। को आउनेछन्? मोल तिरेर परमेश्वरले किन्नुभएको, छुटकारा दिनुभएको व्यक्तिहरू। तपाईँ अनि म चाहिँ परमेश्वर कहाँ फर्केर आउँछौँ, तिनीहरू सियोनमा गाउँदै पस्नेछन्। हालेलुया। को तपाईँ र म चाहिँ परमेश्वरको राज्यमा गाउँदै छिर्ने व्यक्ति हुनुपर्छ। अघि मैले भने नि, ढोकाबाट छिर्नु बित्तिकै अफ भएर होइन, गाउँदै प्रभुको राज्यमा। जसको हृदय परमेश्वरमा भरोसा गर्छ, जसको हृदयमा डर छैन, जसले परमेश्वरमा आशा गर्न सिकेको छ, ऊ चाहिँ रमाउँदै परमेश्वरको स्तुति गर्छ। हालेलुया। अनि यहाँ बाइबलले भन्छ तिनीहरू चाहिँ सियोनमा पस्दै गर्दाखेरि, सियोन भनेको के अघि मैले भने मण्डलीभित्र परमेश्वरको राज्यमा गाउँदै पस्नेछ। हेर्नुहोस् है, गाउँदै पस्ने, सदा सर्वदाको आनन्दको तिमीहरूको शिरको मुकुट हुनेछ। अस्ति हामीले मुकुटको बारेमा हेरौँ नि, सदा सर्वदा तिनीहरूको शिरमा के हुनेछ अरे? शिरको मुकुट हुनेछ। र तिनीहरूले रमाहट र आनन्द प्राप्त गर्नेछ र शोक र सुस्केरा दूर हुनेछ। सबैले हालेलुया। शोक अनि सुस्केरा दूर हुनेछ। कतिखेर? जब हामी फर्केर येशू कहाँ सियोनमा आउँछौँ, प्रभुको राज्यमा भजन गाउँछौँ, परमेश्वरलाई आदर गर्दै परमेश्वरको भवन चर्चमा आउँछौँ, प्रभुलाई महिमा दिन्छौँ भने बाइबलले एउटा कुरा करार बाँधेको छ, तपाईँ अनि मेरो शोकहरू सुस्केराहरू चाहिँ दूर भएर जानेछ। कतिजनाले धेरै विचार गर्नुभएको छ, तपाईँ घरमा कस्तो चिन्ता भएर आउँदा पनि प्रभुको राज्यमा नाच्न थाल्नु भए पछाडि तपाईँ आनन्दित भएको कतिजनाले विचार गर्नुभएको छ। हालेलुया। लेडिसहरू त एकजना नै रहेनछ नि, अब तपाईँले गर्नुहोस्, लेडिसहरू फर्स्ट रहेछ है। अब तपाईँको दूर हुनका लागि, तपाईँको चिन्ताहरू हट्नका लागि तपाईँ येशूको अगाडि आउनुपर्छ, सियोनभित्र छिर्नुपर्छ, राज्यभित्र छिर्नुपर्छ। आउनुहोस्, हामी खडा हौँ। हामी आज प्रभु भोज हामी प्रार्थना गरौँ अनि प्रभु भोजमा हामी जानेछौँ।